मोरङको सुन्दरहरैचा नगरपालिका–७ स्थित गोठगाउँ विश्वविद्यालय टोल विकास संस्थाले सामाजिक उत्तरदायित्व वहन गर्दै अनुकरणीय कार्यहरू गर्दै आएको छ। यसै सन्दर्भमा संस्थाले टोलका अशक्त, दीर्घरोगी तथा ज्येष्ठ नागरिकहरूको घरदैलोमा पुगेर सम्मान तथा सुस्वास्थ्यको कामना गर्दै आशिर्वाद ग्रहण गर्ने विशेष कार्यक्रम गरिरहेको छ। शनिबार बिहान टोल विकास संस्थाका पदाधिकारीहरूले वृद्ध आमाबुवाको घर घरमा पुगेर आत्मीय भेटघाट तथा स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। सोही कार्यक्रमको अवसरमा टोल विकासले स्थानीय आदरणीय व्यक्तित्व जीवननाथ भट्टराई र उहाँकी धर्मपत्नी सावित्रा देवी भट्टराईलाई सम्मान प्रदान गरेको थियो। हाल सुन्दरहरैचा नगरपालिका गोठगाउँमा स्थायी बसोबास गर्दै आउनुहुने जीवनाथ भट्टराई दैवी प्रेरणाबाट 7 वर्षको उमेरदेखि नै अन्न त्याग गरी फलफूलको रूपमा दैनिक स्याउ कैली गाईको दूध मात्र सेवन गरी जीवन निर्वाह गर्दै आउनुभएको थियो। उहाँले देवताको सेवा, पितृको सेवा र गौ सेवा तथा आफ्नो मन्दिरमा आउने भक्तजनहरूलाई दुःखमुक्त गर्न निस्वार्थ सहयोग पुर्याउँदै आउनुभएको छ। त्यसैगरी उहाँकी धर्मपत्नी सावित्रा देवी भट्टराई 40 वर्षदेखि नुन तेल त्यागी उहाँको सेवा गर्दै आउनुभएको छ। उहाँहरूलाई गोठगाउँ विश्वविद्यालय टोल विकास संस्था र सामाजिक अभियन्ताको तर्फबाट सम्मान गरिएको थियो। यस्तो त्याग र समर्पणका लागि टोल विकास संस्थाले सम्मानपत्र प्रदान गर्दै उहाँहरूको योगदानलाई कदर गरेको छ। कार्यक्रममा संस्थाका अध्यक्ष केशव भट्टराई, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सल्लाहकार पोस्ट कुमार श्रेष्ठ, दुर्गा भट्टराई सहित अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सामाजिक सद्भाव र आत्मीयता प्रवर्धनमा जोड दिँदै अध्यक्ष भट्टराईले वृद्ध र असहाय नागरिकहरूको सेवा गर्नु संस्थाको मात्र नभई सम्पूर्ण समाजको कर्तव्य भएको उल्लेख गरे। उहाँहरूको अनुहारमा मुस्कान ल्याउनु नै हाम्रो साँचो सेवा हो। संस्थाका सदस्यहरूले संस्थाको यो कार्यप्रति खुलेर प्रशंसा व्यक्त गरेका छन्। टोलमा सामाजिक सद्भाव, पारस्परिक आत्मीयता र ज्येष्ठ नागरिकप्रति सम्मानको भावना विस्तार गर्न यस्ता गतिविधिले ठूलो भूमिका खेल्ने विश्वास गरेका छन्।
मर्दाखेरि त बुढा बुढा स्वामी सबै ल्याउँछन्, तर जिउँदो हुँदाखेरि, अशक्त हुँदाखेरि आउने क्रम चाहिँ अहिलेसम्म नभएर हामीले एउटा अनुभव बटुलेर साँच्चै यो काम चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ हामी लागि पऱ्यौँ। हाम्रो यो अभियान चाहिँ पहिलो रूपमा हामीले 11 घरमा चाहिँ सञ्चालन गऱ्यौँ। आज जस्तै आज पनि 10 घर, यहाँसम्म 11 घरै भयो। अनि बिचमा एउटा मिटिङमा हामी नेत्र सर जो अभियन्ता हुनुहुन्छ उहाँसँग चाहिँ हामीले टोल विकास संस्थाको मिटिङमा उहाँलाई निमन्त्रण गरेर बोलायौँ। अनि सर यस्तो छ, टोल विकास संस्थाले त हामीले यस्तो काम गरेका छौँ, हामीसँग स्रोत छैन, न हामीलाई वार्डले दिन्छ, न नगरले दिन्छ, न कसैले दिन्छ। सर लु तपाईँ पनि आइदिनु पऱ्यो, हामीसँग यो सामाजिक काममा अभियानमा चाहिँ जोडिनु पऱ्यो भनेर हामी सरलाई निमन्त्रण गऱ्यौँ, बोल्यौँ, बोलायौँ। अनि बसेर अब छलफल गऱ्यौँ। सरले पनि म पनि यही अभियानमै जोडिन्छु, तपाईँहरूसँग केही सहयोग गर्छु भनेर उहाँले हामीलाई 10,000 रुपियाँ नगद दिएर सहयोग गर्नुभएको छ। हामीले हृदयबाटै उहाँलाई नेत्र चौलागाईज्यूलाई धन्यवाद दिन चाहन्छौँ। आइन्दा अरू कार्यक्रममा उहाँसँग जोडिने, सहकार्य गर्ने, एक आपसमा हामीले गर्ने सहयोग हामी गर्ने र उहाँसँग नि सहयोग लिने प्रतिबद्धता गर्दै हामीले बुवा जो एउटा जिउँदो इतिहासको रूपमा हामीले लिएका छौँ, होइन, उहाँले जीवनभरि अन्न खानु भएन, सेवा गर्नुभयो। एउटा भट्टराई कुल प्रतिष्ठानको संस्थापक अध्यक्षको रूपमा स्थापित भएर उहाँले अहिलेसम्म हरेक सेवामा लागेर एउटा जीवन अर्पेर सामाजिक काममा एउटा शुद्ध भएर तपाईँ अन्न नखाएर बस्नु भएको छ। एउटा ऐतिहासिक रूपमा एउटा जिउँदो भगवान्को रूपमा हामीले नगरभरि मात्रै नभएर एउटा राष्ट्रकै रूपमा लिएका छौँ। आज उहाँसँग आएर उहाँको दीर्घायु र सुस्वास्थ्यको कामनासहित उहाँसँग आशीर्वाद ग्रहण गर्न पाउँदाखेरि एउटा हामीले एक किसिमको भावुक पनि हामी भएका छौँ। यसै क्रममा यहाँहरू सबै जोडिनुभयो। अब समस्त रूपले भन्दाखेरि समस्त साथी टोल विकास संस्था परिवार र अभियन्ता साथीहरू आउनु भएको छ। हाम्रो नेत्र सर लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
अनुरोध गर्दछु।
तपाईँहरू सबैजनाले मलाई मायाको चिन्ह दिनुभयो, म छिटै निको हुँ।
काकालाई स्वास्थ्य दीर्घायुको कामना, चाँडो शिव पञ्चायन भगवान पाथिभरा
बिन्दुवासिनी।
बिन्दवासिनी माताको उहाँलाई आशीर्वाद होस्, सुस्वास्थ्य कायम होस् भन्ने हामी टोल विकास समिति पनि अब काकालाई गर्ने, हामी अरू ठाउँमा पनि जानुपर्ने हुन्छ।
हामी अब बिदा पनि चाहन्छौँ। काकालाई भेटघाट गऱ्यौँ।
संस्थाका सदस्यहरूले संस्थाको यो कार्यप्रति खुलेर प्रशंसा व्यक्त गरेका छन्। टोलमा सामाजिक सद्भाव, पारस्परिक आत्मीयता र ज्येष्ठ नागरिकप्रति सम्मानको भावना विस्तार गर्न यस्ता गतिविधिले ठूलो भूमिका खेल्ने विश्वास गरेका छन्। यस अभियानले ज्येष्ठ नागरिकप्रति सम्मानजनक जीवन सुनिश्चित गर्ने, उनीहरूका आवश्यकताप्रति ध्यान दिने र समाजमा सकारात्मक सोच विकास गर्न उल्लेखनीय योगदान पुर्याउने बताउँदै सामाजिक अभियन्ता नेत्र चौलागाईले टाइल विकासले आगामी दिनमा आयोजना गर्ने सामाजिक काममा आफू पनि सहकार्य गर्न तयार रहेको बताएका छन्।
धेरै दुःख कष्ट अनि धेरै अब धार्मिक कामहरू गर्दै यो अवस्थामा आउनुभयो। उहाँका चाहिँ छोराछोरीहरू पनि एउटा चाहिँ सफल ठाउँमा, सफल एउटा चाहिँ ठाउँमा पुग्नु भएको छ। यस्तो भगवान रूपी बुवालाई र चाहिँ आमालाई सम्मान गर्ने एउटा अवसर दिनुहुने आदरणीय व्यक्तित्व केशव भट्टराईजी र उहाँको टिम, यो चाहिँ विश्वविद्यालय टोल विकास संस्थालाई म विशेष धन्यवाद व्यक्त गर्दछु। किनभने हामी एकदमै यस्तो गहिरो खोजीमा छौँ कि जुन चिजले चाहिँ समाजलाई मन छोस्, नगरलाई मन छोस्, देशलाई मन छोस्, यस्तो कामहरूले चाहिँ यस्ता कुल्चिएर बसेका चिजहरू चाहिँ बाहिर निकाल्न पाइयो भने एक त समाजमा भएका कुराहरू अझै छर्लङ्ग बाहिर आउने काम हुन्छ र अर्को कुरा भनेको चाहिँ हरेक मान्छेले सम्मान गर्न लायकका मान्छेहरू खोजेर सम्मान गर्न सक्नुहुन्छ। यो सम्मान भनेको चाहिँ हामीले यो अलिकति कस्तो भने सबैले देख्ने टाइपको होस्। यो सम्मान गरिसकेपछि भनेको चाहिँ विभिन्न मान्छेहरूको आँखा पुगुन्, उहाँहरू यसरी बस्नु भएको छ, उहाँहरूलाई एकपटक जिउँदो भगवानको रूपमा भेट्नका लागि धेरैभन्दा धेरै मान्छेहरू आइपुगुन् भन्ने पनि मैले मेरो मुखबाट यहाँ उच्चारण गर्न चाहेँ। र अझै पनि फेरि पनि विशेष धन्यवाद चाहिँ विश्वविद्यालय टोल विकास संस्था, जसले हामीलाई यो ठाउँसम्म आउने अवसर दिनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अहिले यो पछिल्लो अवस्थामा आएर जसले धर्म र संस्कार संस्कृतिलाई बढाउनु पर्यो, अगाडि बढाउनुपर्छ भन्ने कुरामा कोष्ठ कुमार श्रेष्ठ अगाडि बढिराख्नु भएको छ। र यता अभियन्ता नेत्र चौलागाई यस ठाउँमा रहेका चाहिँ दूरदराजमा रहेका कहीँ कतै कुना कप्चामा लुकेर बसेका चिजहरू कहीँ कतै छुपिएका छन् भने त्यसलाई चाहिँ अझ उजागर गरेर समाजमा ल्याउनुपर्छ भनेर जुन अभियन्ताको रूपमा अगाडि बढ्नुभएको नेत्र चौलागाईलाई पनि धन्यवाद दिँदै यो जुन उहाँहरूले अभियन्ता र टोल विकास संस्थाको तर्फबाट चाहिँ एउटा चाहिँ मायाको चिनो यहाँ वाचन गर्ने मलाई जुन अनुमति दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै।
विश्वविद्यालय टोल विकास समितिले चाहिँ यस महिनाको अगाडिकै महिनादेखि चाहिँ यो कार्यक्रमलाई सुरुवात गरेको हो र टोल विकासभित्र रहेका सम्पूर्ण बुबा आमाहरूलाई चाहिँ हामीले भेट्ने कार्यक्रम राखेका छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना होस् भन्न पनि चाहन्छौँ।
गोठगाउँ विश्वविद्यालय टोल विकास संस्थाले गत महिनादेखि नै यस टोल विकास क्षेत्रभित्र रहनुभएका वृद्ध बुवा आमा, दीर्घरोगीहरूसँग भेटघाट गर्ने कार्यक्रम राखेको थियो। यसैलाई निरन्तरता दिँदै यस टोल विकास संस्थाले आज पनि टोलमा रहनुभएका बुवा आमासँग भेटघाट गर्ने कार्यक्रम राखेको छ। र उहाँहरूले आफू चाहिँ उमेर छँदाखेरि उहाँहरूले समाजमा गर्नुभएको आफ्ना कामहरू को बारेमा पनि उहाँहरूको अनुभवहरू लिँदै र उहाँहरू अहिले यो पछिल्लो समयमा बाहिर समाजसँग अन्तर्क्रिया गर्न उहाँहरूसँग बाहिर निस्किन नसकिरहँदाखेरि बरु हामी नै सक्छौँ, हामी नै जाउँ भनेर यस टोल विकास संस्थाले एउटा उदाहरणीय काम गरिराखेको छ। यो ध्रुव सत्य हो कि सबैजना वृद्ध भइन्छ र हाम्रा पछाडिका सन्तानहरूलाई कस्तो खालको संस्कार दिने भन्ने कुरामा चाहिँ यस टोल विकास संस्थाले वृद्ध भएका बुवा आमाहरूलाई सम्मान गर्नुपर्छ भन्ने जुन खालको एउटा कार्यक्रम ल्याएको छ, म यस टोल विकास संस्थाको सल्लाहकारको नाताले उहाँहरूले गर्नुभएको यो कामको म खुलेर प्रशंसा पनि गर्न चाहन्छु। र यसै क्रममा आज हामी हाम्रा शिवप्रसाद दाहाल बुवाका निवासमा उपस्थित भएका छौँ। उहाँलाई चाहिँ यस संस्थाको तर्फबाट हाम्रो संस्कार अनुसार खाली हात बुवा आमासँग नजानु भन्ने एउटा छ। त्यसैले गर्दाखेरि हामीले सानो फलफुल जुसहरू लिएर आएका छौँ। यो हस्तान्तरण गरिदिनुहुन्छ हाम्रो उपाध्यक्ष, यस संस्थाको उपाध्यक्ष पार्वता आचार्य हुनुहुन्छ। उहाँलाई बुवालाई चाहिँ यो फलफुल जुसहरू हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यस्ता कामहरू टोल विकास संस्थाले जुन यस टोल विकास संस्थालाई म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हाम्रा यस टोल विकास संस्थाका सचिवज्यू, यहाँ आज हामी यो हाम्रो अगाडिदेखि नै यो चलिआएको यो हाम्रो यो अभियानमा जो जस तरिकाले उहाँ नेत्रप्रसाद चौलागाईज्यू हामीसँग टोल विकाससँग जोडिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन उहाँको एउटा ठुलो फराकिलो मनले गर्दा आज टोल विकासले पनि एउटा अभियानतासँग जोडिन अवसर पाएको छ। र यस अवसरमा हामी आज यहाँ बुवाको घरमा हामी उपस्थित भएका छौँ। धेरै खुसी लागेको छ। यो हाम्रो अभियान भनेको अघि हाम्रो अध्यक्षले भने जस्तै मरेपछि श्रद्धाञ्जली होइन, जिउँदोमा पनि हामी जानुपर्छ भनेर अहिले हाम्रो टोल विकासभित्रका जति पनि वृद्धहरू हुनुहुन्छ उहाँहरूको घर घरमा हामी जाने अभियान छ। आज हाम्रो करिब करिब आज यहीँ अन्तिम छ होला। फेरि यसलाई निरन्तरता हामी फेरि दिइहाल्नेछौँ। र अब हामी जसरी हामी जोड्यौँ नेताजीसँग, उहाँ पनि अभियान, हामी पनि अभियन्ता नै हो, हामी पनि अभियानै चलाएर हिँडिरहेका छौँ होइन, टोलमा गाउँमा। यसरी हामी अभियन्ताहरू जोड्यौँ भनेदेखि साँच्चै गाउँले पनि मुहार फेर्न सक्छ, देशले पनि मुहार फेर्न सक्छ। यसमा विश्वास त हुनुपर्छ र हामी विश्वास पनि लिनुपर्छ भन्दै म धेरै लामो समय लिन चाहन्न। यति भन्दै म नेत्रजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरू र सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। शिव प्रसाद भट्टराईज्यू जो सुन्दर हरिज अपडेट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।